नमस्कार साथीहरू, एस्प्रेसो कहिलेकाहीँ किन बिग्रिन्छ? एस्प्रेसो तान्दा टेस्ट अलिकति खराब लाग्छ, बिटर, बर्न्ट या त कमजोर। समस्या हुन सक्छ प्री इन्फ्युजन नगरेको। आज हामी बुझ्नेछौँ यस प्री इन्फ्युजन भनेको के हो भन्ने बारेमा, किन चाहिन्छ र यसले के असर पार्छ एस्प्रेसोमा भन्ने कुरा। प्री इन्फ्युजन भन्नाले एस्प्रेसो बनाउन अघि थोरै लो प्रेसर पानीले कफीलाई सोक गरिन्छ भन्ने बुझिन्छ। करिब 2देखि 8 सेकेन्डसम्म यसलाई गरिन्छ। यसले ग्राउन्डलाई फुलाउँछ र ब्लुम हुन्छ र बराबरी पानी सोस्न तयार हुन्छ। किन चाहिन्छ त? एस्प्रेसोमा एकदमै राम्रो स्वाद ल्याउन, च्यानलिङ कम गर्न र ओभर एक्सट्र्याक्सन रोक्न, ब्यालेन्स, स्विट र स्मुथ टेस्टको लागि। प्री इन्फ्युजनको सुरुवात कहाँ भयो? यसको सुरुवात चाहिँ हाम्रो इटालीबाट भएको हो। एस्प्रेसोको कन्सिस्टेन्सी सुधार्नका लागि अहिलेको मोडर्न मेसिनमा प्री इन्फ्युजनको फिचर बिल्ड इन हुन्छ। कसरी गर्ने? अटोमेटिक मेसिन छ भने प्री इन्फ्युजन सेट गर्नुहोस्। म्यानुअल मेसिन छ भने पहिले थोरै पानी छोड्नुहोस्, थप 2देखि 6 सेकेन्ड पछि फुल प्रेसर दिनुहोस्। सामान्य pre infusion setting pressure 0.5देखि 4 बारसम्म हुनुपर्छ, टाइम 2देखि 8 सेकेन्डसम्म। तर यो एडजस्ट हुन्छ ग्राइन्ड साइज, रोस्ट लेभल र डोज अनुसार। एट the and कन्क्लुजनमा प्रिइन्फ्युजन सानो स्टेप तर फ्लेभरमा ठुलो फरक। एस्प्रेसो बनाउँदा यो अभ्यास गर्नुहोस्, डिफरेन्स तपाईँको कपमा देखिन्छ। धन्यवाद। कफीसँग रमाउनुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि अर्को भिडियोमा आउने बाचाको साथ छुटिन चाहन्छु। धन्यवाद।